सफल छौँ, सफल बनिरहनेछौँ। हामी तपाईँको चाहिँ हार मान्ने मान्छे होइनौँ, हार खाने मान्छे हुँदैन, सक्दिन भन्ने मान्छे श्रमदाता हुँदै होइन है। सक्छु हुन्छ, सक्छु हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यस्तो श्रमदाता हो तपाईँ। चाइनाले पनि पक्कै सुन्यो होला है। हामीलाई अरूलाई सुनाउनु छैन, चाइनालाई सुनाउनु छ, चाइनालाई होइन, चाइनालाई सुनाउनु छ, चाइनालाई सुनाउनु छ, अरूलाई सुनाउनु खोजेको होइन। चाइनाले सुन्यो होला ल चाइना। यो भावनालाई तपाईँको छातीभरि, तपाईँको मस्तिष्कभरि, तपाईँको मनभरि तपाईँले गुन्जयमान बनाउनुपर्छ। श्रमदान गर्ने मान्छेको मनभित्र छातीमा होइन, छातीभरि देश हुनुपर्छ, देशको माया हुनुपर्छ। देशको माया बिना आएको श्रमदाता त्यो फोटो खिच्नलाई आएको श्रमदाता मात्रै हो है। एक दिन यसो गइदिउँ न त भनेर टाइम पास गर्न आएको श्रमदाता मात्रै हो। तपाईँ सच्चा श्रमदाता भने तपाईँको छातीमा देश हुनु जरुरी छ। त्यो देश छ तपाईँको छातीमा? त्यो देश बोकेर, छातीभरि देश बोकेर हर्क साम्पाङले बोलाए, के को बोलाए हर्क साम्पाङ? हर्क साम्पाङ कोही होइन त्यो, होइन। देशको लागि तपाईँ आएको हो। कसको लागि आएको हो? देशको लागि आएको हो। हाम्रो सुधार बार हो के अरे, हामीले यो विभिन्न खालका विपदजन्य कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामीले सुधार बार पनि के अरे बिर्सिराखेका छौँ अथवा त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिरहेका छैनौँ। अहिले सबैजनालाई सुधार बारको शुभकामना। आज चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको भूत भगाउने दिन हो हाम्रो है। त्यसले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, लागु औषध बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने सन्देश पनि आज हामी प्रवाह गर्छौँ। एकचोटि नो ड्रग्स भनौँ त। Say no, say no to drugs, say no to drugs है। हो, हाम्रो छोराछोरी, हाम्रा नाति नातिनाहरूलाई होइन, ड्रग एडिक्ट बनाउने मान्छेहरूलाई हामीले खोजिरहेछौँ। यहाँनिर चाहिँ विभिन्न टिएलओबाट पनि खोजिराख्नु भएको छ, पक्री पनि राखेको छौँ, थुनी पनि राखेको छ, मुद्दा पनि चलिरहेछ है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यो खालको गतिविधिमा कोही पनि संलग्न नहुनु होला र कसैले पनि लागु औषध सेवन नगरौँ, नगराउँ। औषधि पसलतिर होइन, बिना तपाईँको चाहिँ नि डाक्टरको परामर्श कुनै पनि औषधि नबेच्नु होला भनेर हामीले सूचना जारी पनि गरिरहेछौँ। त्यस्तो बेच्दै गरेको भेट्टाइयो कुनै पसलले भने, त्यो प्रमाणित भयो भने कारवाही होइन, सिधै सटर बन्द गरिदिन्छौँ हामी, होइन। त्यो चिज हो। र अब आज हाम्रो श्रम, अब अहिले त के, अब श्रमबारै आउनु परेन। पहिला त श्रमबार कहिले आउँछ भनेर शनिबार पर्खिन्थ्यौँ है। अहिले त आइतबार पनि श्रमबार, सोमबार पनि श्रमबार भइरहेको छ। किनभने यो इमर्जेन्सी बेसिसमा हामीले यो चाहिँ नि बनाउँदैछौँ। तपाईँहरू जो जतिले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, सबैजनालाई देश विदेशबाट सहयोग गर्नुहुनेलाई अलिक हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, श्रमगत हिसाबले विभिन्न तरिकाले तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थनले गर्दा नै यो श्रम अभियान चलिरहेको छ। यो अभियान चान्चुने अभियान होइन। यसले मान्छेको होइन आत्मादेखि उसलाई परिवर्तन गर्छ। कहाँदेखि? आत्मादेखि है। श्रम गर्ने मान्छे, ध्यान दिउँ, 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 है, सुन्नु है। श्रम गर्ने मान्छे चोर्दैन, ठग्दैन। श्रम गर्ने मान्छेले ढाँटेर खाँदैन। श्रम गर्ने मान्छेले गफ गरेर दलाली गरेर खाँदैन। श्रम गर्ने मान्छेले पसिना बगाएर खान्छ, होइन। हरेक मान्छेलाई हामीले चाहिँ नि श्रमसँग जोड्छौँ र श्रमदानसँग जोड्छौँ र श्रमदान मार्फत हामी के गर्छौँ? देशसँग जोड्छौँ। तपाईँहरू देशसँग जोडिनु भएको मान्छे हो, हो कि होइन? देशको माया लाग्छ कि आफ्नो बुढीको मात्रै माया लाग्छ, बुढाको मात्रै माया लाग्छ? बोयफ्रेन्ड र गर्लफ्रेन्डको एकछिन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको मात्रै माया गरेर हुँदैन। हामी होइन, हामी मान्छेले आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो घरलाई जतिको माया गर्नुपर्छ, यो ड्रेनलाई, यो बाटोलाई है। तपाईँहरूलाई लाग्ला एउटा ड्रेन बनाउँदैछौँ भन्ने होइन, हामीले ड्रेन होइन देश बनाउँदैछौँ। के बनाउँदैछौँ? देश बनाउँदैछौँ, होइन। 21औं शताब्दीमा चाइना कहाँदेखि कहाँ पुगिसक्यो, के के गर्दैछ, हामी नाथे एउटा ड्रेन नभएर ए गर्दै बसिरहेको छौँ। सुहाउँछ हामीलाई? अब सुहाउँछ? सुहाउँदैन। हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्दैनौँ, हामी अरूलाई पनि अल्छी बन्न दिँदैनौँ। कराएको कराएकै काम गरेको गरेकै, कराएको सुरुवात मात्रै हो यो। पछि पछि हेर्नु न, 1 करोड मान्छेको तपाईँको चाहिँ नि 2 करोड हात एकै दिनमा चलिराखेको देख्नु पाऊँ भन्ने लागेको छ। 3 करोडको चले त हुन्थ्यो, चल्छ होला? जाँगर छ? अघि भर्खर गीतले के भन्यो? गीतमा नाच्यौँ नाचेर सक्यो भन्ने होइन। गीतले हामीलाई एउटा सन्देश दियो। के दियो भने, छातीभरि देश बोकी पाखुरामा विश्वास ली, अटल बनी बड अघि सलाम तिम्रो संकल्पलाई, तिमी हौ श्रमदाता। है, श्रमदाता हौ तिमी हौ यो देश बनाउने, श्रमदाता हौ तिमी हौ यो देश बचाउने, श्रमदाता हौ तिमी हौ है सबैलाई जगाउने बिहानीको सूर्य जस्तो। श्रमदाता हौ तिमी हौ सबैलाई जगाउने, श्रमदाता हौ तिमी हौ यो देश बनाउने। यो भावनालाई तपाईँको छातीभरि, तपाईँको मस्तिष्कभरि, तपाईँको मनभरि तपाईँले गुन्जयमान बनाउनुपर्छ। श्रमदान गर्ने मान्छेको मनभित्र छातीमा होइन, छातीभरि देश हुनुपर्छ, देशको माया हुनुपर्छ। देशको माया बिना आएको श्रमदाता त्यो फोटो खिच्नलाई आएको श्रमदाता मात्रै हो है। एक दिन यसो गइदिउँ न त भनेर टाइम पास गर्न आएको श्रमदाता मात्रै हो। तपाईँ सच्चा श्रमदाता भने तपाईँको छातीमा देश हुनु जरुरी छ। त्यो देश छ तपाईँको छातीमा? त्यो देश बोकेर, छातीभरि देश बोकेर हर्क साम्पाङले बोलाए, के को बोलाए हर्क साम्पाङ? हर्क साम्पाङ कोही होइन त्यो, होइन। देशको लागि तपाईँ आएको हो। कसको लागि आएको हो? देशको लागि आएको हो। त्यसले गर्दाखेरि देशले तपाईँलाई बोलाएर आएको हो, होइन। देशमा तपाईँले के अरे छातीभरि तपाईँको देश हुनुपर्छ, देश बोकेर हिँडेको हुनुपर्छ। पाखुरामा विश्वास हुनु पर्यो। ए त्यो घाम लाग्यो सक्दिनँ के को गर्छ? श्रमदाता कहिले थाक्छ? कहिले नथाक्ने, देशको लागि काम गरेर कहिले नथाक्ने, कहिले नझुक्ने, त्यस्तो एउटा चाहिँ तपाईँको अटल मान्छे हो श्रमदाता। तपाईँ त्यो श्रमदाता हो? त्यो जोस छ तपाईँसँग? छ। त्यसले गर्दा नै होला हामीले 3 वर्षदेखि श्रमदान गरिरहेका छौँ, होइन। हामीले कहाँ कहाँ पुगेनौँ। हाम्रो श्रम, हाम्रो पसिना नबगेको ठाउँ त्यस्तो कुनै छैन, छ त? छैन है। जहाँ पनि हामीले श्रम गरेकै छौँ, यता आएर श्रम गरेको, उता आएर श्रम, उता आएर श्रम गरेको है। एक दिन यस्तो दिन आउँछ, मेचीमा गइराखेको, महाकाली पुगिराखेको श्रमदाताको टोली हाम्रो, होइन। त्यहाँ पनि विकास गर्नुपर्छ, त्यहाँ पनि विकास गर्नुपर्छ। तपाईँहरूलाई यस्तो नलागोस् कि एउटा ड्रेन मेरो घर अगाडिको बनाउँदाखेरि मैले सघाउनु पर्ने होइन। के को घर अगाडिको ड्रेन? यो त देशको देश, जुन देश भत्किएको छ नि, अस्ति मैले भने नि, त्यो देश बनाउनलाई निस्केको हो तपाईँहरू। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यसरी जोडिएर हिँड्ने हो हामी, है। श्रमदातालाई अहिले अपमान गर्ने के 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 भन्नेहरू पनि आएको छ, त्यो नचल्ने गीत हो, त्यो ढुसु गीत। गीत त हाम्रो चल्छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भनौँ त। एक बन्छ, दुई बन्छ, तीन बन्छ, सबैले श्रमदानले हाम्रो देश बन्छ भन्नुहोस्। एक बन्छ, दुई बन्छ, तीन बन्छ। सुनिनँ मैले, एक सुनिनँ मैले भनिसकेपछि झिलिमिली झिलिमिली देउसिरे भनेपछि देउसिरे चाहिँ तपाईँले भन्ने हो क्या, है है, तपाईँले देउसिरे चाहिँ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ, हो श्रमदानले यो देश बन्छ है। विदेशी ब्याङ्कबाट, एडिबीबाट ऋण ल्याउँछु, वर्ल्ड ब्याङ्क के अरे ब्याङ्कबाट ऋण ल्याउँछु, अनि त्यहाँदेखि तपाईँको विदेशी ऋणको भरमा ठेक्का लगाएर कमिसन खाएर, घुस खाएर, भ्रष्टाचार गरेर लगाएको ठेक्काले देश बन्छ भन्ने विश्वास अब हामीमा हुनु हुँदैन। कुरा बुझ्नुभयो नि? यो देश बन्छ त हाम्रो पाखुराको दममा गर्नुपर्छ तपाईँ हामीले, हो कि होइन? त्यो जोस जाँगर तपाईँसँग छ? तपाईँको जिउँदो मान्छे हो? मैले खोजिरहेको त्यो जिउँदो मान्छे तपाईँ हो? यो देशले खोजिरहेको जिउँदो मान्छे तपाईँ हो? त्यसो भने पक्कै पनि यो देश बन्छ, कुनै शङ्का छैन। प्रकृतिले पनि हामीलाई कस्तो साथ दिइराखेको है। अस्ति सुरुमा आएर त्यहाँ अलिकति उ गरेको भनेर त्यो चाहिँ उद्घाटन गरेको है। ड्रेन बनाउँदै थियौँ, बगिदिउँ न त त्यहाँबाट भनेर उद्घाटन गरेको होइन। आज बिहान हेर्नु त पुरा कुहिरो थियो, अहिले हेऱ्यो बिस्तारै प्रकृतिले पनि साथ दिइराखेको छ है। फेरि भरे बेलुका फेरि उद्घाटन गर्ने हो कि, तर जेसुकै होस् है, हामी डुङ डुङ सरदुर तपाईँको चाहिँ सेउती उर्लिराखेको बेलामा पनि त्यो भेलमा श्रम गर्ने श्रमदाता हो है। हामी कहिले हार मान्दैनौँ, कुरा बुझ्नुभयो नि? हामी हार मान्दैनौँ, हामी सफल हौँ, सफल छौँ, सफल बनिरहनेछौँ। हामी तपाईँको चाहिँ हार मान्ने मान्छे होइनौँ।
हार खाने मान्छे हुँदैन, सक्दिनँ भन्ने मान्छे श्रमदाता हुँदै होइन है। सक्छु हुन्छ, सक्छु हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यस्तो श्रमदाता हो तपाईँ। चाइनाले पनि पक्कै सुन्यो होला है। हामीलाई अरूलाई सुनाउनु छैन, चाइनालाई सुनाउनु छ, चाइनालाई होइन, चाइनालाई सुनाउनु छ, चाइनालाई सुनाउनु छ, अरूलाई सुनाउनु खोजेको होइन। चाइनाले सुन्यो होला। ल चाइनाबाट सुनिने गरी जय श्रमदान भनौँ त एकचोटि। अलिक सुनेन होला, माथि सगरमाथाको त्यो रेन्जसम्म चाहिँ पुग्यो। अझै अलिकति साह्रो कराउन। ल एकचोटि चाइनाले सुनिन्छ जय श्रमदान भनौँ त। यो चाहिँ सुन्यो पक्कै पनि है, पक्कै पनि हो। र यहाँहरू सबैजनाले धन्यवाद छ। अझै हाम्रो नाचगाना थुप्रै छ होइन। हाम्रो नाचगान मनोरञ्जन समितिको अध्यक्ष त को पो हुनुहुन्छ? खै कता जानुभयो?
यतिखेर हुनुहुन्छ हामीसँग प्रेम दाजु हो, स्वतन्त्र नागरिक समाजको सचिव पनि हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
भनेपछि आजको काम चाहिँ दिउँसै सके जस्तो छ होइन? आज दिउँसै सकियो कि आज यति नै गर्नुभएको?
आज दिउँसै सक्यो भन्दा नि अब धेरैजना भइयो, नत्र भने त बेलुकै लाग्थ्यो होला, अलि थोरै भएको भए त दिउँसै सक्यो।
हजुर,
अब आज 80 मिटर गरियो जम्मा।
80 मिटर गरियो।
हजुर, जस्तै अब पिसिसी 40 मिटर, हिजो आरसिसी गरेको थियौँ 40 मिटर, त्यो सकेर आज आरसिसी फेरि 40 मिटर गरेको छौँ।
अब यो रेनको काम चाहिँ होइन, तपाईँहरूले लगभग लगभग कति आधी भन्दा बढी सकिसक्नुभयो कि कति छ दाजु? अब
अब 60% को हाराहारीमा पुग्यो,
50% हाराहारी पुग्यो।
50% क्रस भइसक्यो।
भनेपछि अब यो काम गर्दै गर्दाखेरि अहिले डोर हाजिरको कुरा छ होइन, डोर हाजिरको यसमा पनि डोर हाजिरको कुराहरू आउला, के छ गाह्रो अप्ठ्यारो आउने सम्भावना कति छ यहाँ चाहिँ?
हजुर, अब के भनौँ होइन, पैसा लिएर आउनु पर्यो कि डोर हाजिर त्यहाँ मात्रै देखाएर भएन कि, कागजमा देखाएर भएन नि। यदि दिने हो भने लिएर आउनु के, यहीँ बाँड्नु, यदि बाँड्ने नै देखाउने नै हो भने, होइन भने त्यो कागजको चाहिँ नबनाउनु भन्न चाहन्छु म विशेष। त्यो कागजले चाहिँ हुँदैन नि त। अब लग्यो भने कुन श्रमदाताले चाहिँ लग्यो त हौ पैसा
हजुर,
खाइदियो भने, मैले हिजै भनेको छु कि यदि त्यस्तै हो भने के के खोजेछौ भने, मैले खोजेको भनेको राष्ट्र ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट चाहिँ, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ खाता खोलिएको खाता र पैसा आएको ब्याङ्क स्टेटमेन्ट, लेखा शाखाले भुक्तानी गरेको बिल, लेखा शाखाको एकाउन्टबाट त गएको पैसा हुन्छ, लेखा शाखाले भुक्तानी गरेको बिल र कति कति पैसा लगाइयो त्यो त देख्नु पर्यो नि त। त्यो देख्नको लागि चाहिँ यति चिज चाहिँ ल्याएर अनि मात्रै यो अफवाह फैलाउँदा राम्रो हुन्थ्यो
एकदमै अहिले सामाजिक सञ्जालतिर त ठुल्ठुला मिडिया कर्मी, ठुल्ठुला पत्रकारहरूले पनि यो खालको कुराहरू गरिरहनु भएको छ होइन। जुन हाम्रो मेयर उपमेयरको पत्रकार सम्मेलनले झन् मान्छे अन्यलमा पर्नु भएको हो कि भन्ने खालको कुराहरू पनि छ। मेयर साहबको कुराहरू सुन्दा पनि ठिकै जस्तो लाग्छ, के अरे उता उपमेयरको कुरा सुन्दा पनि ठिकै जस्तो लाग्छ। वास्तविकता के हो दाजु? तपाईँहरू श्रमदाताले के अरे पैसा लिएकै हो?
होइन। वास्तविक त के हो भने श्रमदाता कुन श्रमदाताले पैसा लियो होइन, मैले अघि भनिहालेँ नि, स्पष्ट कहाँ हुनु जरुरी छ भने लेखा शाखाले स्पष्ट जनाउनु पर्यो। लेखा शाखाले चाहिँ यति भुक्तानी गरेको हो, त्यसपछि लगत्तै के चाहियो, ब्याङ्क स्टेटमेन्ट चेक गर्नु पर्यो नि त। ब्याङ्क स्टेटमेन्ट चेक गर्दाखेरि हो भुक्तानी दिएको छ भने कुन श्रमदाताले लियो त, कुन श्रमदातालाई दियो, त्यो चाहियो कि। त्यत्तिकै त्यो डोर हाजिर बनाएर हुन्छ? हामीले पनि त्यो डोर हाजिर ल्याएर लेखेर चढाइदिउँला अनि त्यो हुन्छ त्यसरी? त्यो अर्कालाई नपाएको कुरा नभएको कुरा त्यत्तिकै आरोप लगाएर हुन्छ र हुँदैन नि। यस्तो कामले चाहिँ जसले गर्नुभयो नि उहाँ आफै माइनस भएर जानुभयो कि। यो सत्य कुरा चाहिँ के हो भने कसैले लिएको छैन डोर हाजिर चढाएर त्यो 759 रुपियाँ पैसा कसैले लिएको छैन। यदि लिएको व्यक्ति छ भने मैले लिएँ भनेर आइहाल्नु पर्यो कि तत्काल।
अब त्यो कागती रूपमा चाहिँ मिलाउनु लेख्नका लागि चाहिँ लेख्नु पर्दो रहेछ, तर पनि श्रमदाताज्यूहरूले पैसा चाहिँ लिएको होइन।
पैसा लिएको छैन होइन, त्यहाँ कागजी रूपमा पनि प्रक्रियामा हुनु पर्यो नि त, लेखा शाखामा हुनु पर्यो नि। लेखा शाखा र राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टमा पैसा गएको हुनु पर्यो, व्यक्तिलाई त दिँदैन होला नि त।
नगरपालिकाले पैसा अहिलेसम्म व्यक्तिलाई दिएको जस्तो लाग्दैन मलाई। कुन प्रयोजनको लागि हो भन्ने कुरा त त्यहाँ शीर्षक चाहियो नि त, आयोजनाको नाम चाहियो, त्यो आयोजनाको नाममा खाता खोलिएको हुनु पर्यो, त्यो खातामा पैसा गएको हुनु पर्यो, त्यो पुरै निकालेर चाहिँ पब्लिस गर न। यदि खाएकै हो, श्रमदातालाई पैसा दिएकै हो भने। यत्रो हजारौँ श्रमदातालाई दिएको छ कि त्यो 15-20 जनाको नाम लेखेर हुन्छ र त्यहाँ?
एकदमै दाजु,
त्यो 15-20 जनालाई को कोले दियो त? त्यो व्यक्तिहरू को को हुन् त? त्यसलाई यहाँ ल्याउनु पर्यो नि त अगाडि।
कतिपय मान्छेले त भन्नुभयो नि त, अब 13 दिनमा 2 हप्ता हुन्छ, 13 हप्ता हुन्छ र 13 दिनै हाजिरहरू लेखिएको छ त्यहाँ भन्ने कुराहरू पनि आयो।
होइन, त्यो कृत्य गरिसकेपछि त्यो जे गरे पनि हुन्छ कि, तर त्यो कृत्य गर्नेलाई चाहिँ फेरि कारबाही चाहिँ हुनुपर्छ क्या फेरि। यो भनेको चाहिँ श्रमदातामाथि अपमान गरिएको छ नि, जुन डोर हाजिर चलाएर श्रमदाताले लिन्छ भनेर भनेछ नि, त्यो कसले निकालेको त्यो चाहिँ छानबिन हुन जरुरी छ, छानबिन हुनुपर्छ। यदि साँच्चै नेपालमा कानुन नियम कानुन छ भने त्यो छानबिन हुनु जरुरी हुन्छ।
भनेपछि यसरी लागिरहनु भएको छ, के अरे तपाईँ झन् डे टु डे होइन, प्रत्येक दिन लागिरहनु भएको छ, तपाईँ निस्वार्थ भावले लागिरहनु भएको छ।
अनि के पाउनु, कमसेकम देश त बनोस् न हौ। हामीले त दुःख पायौँ बाबा है, हाम्रो शाखा सन्तानहरूले त दुःख नपाओस् न हौ, त्यसकै लागि भनेको। तर म चाहिँ यस्तो कि अब मैले बारम्बार नै भनेको छु, यस्तो सानोतिनो झमेलामा अड्केर बस्ने खाले मान्छे नि होइन पनि होइन। र यस्तो झमेलाहरू त यो बच्चाले केटाकेटी खेले जस्तो, बुच्चा खेले जस्तो लाग्छ कि, त्यही भएर म त त्यति मतलब नै लिँदिनँ कि, किनकि हामी धेरै माथि पुग्नु पर्छ कि, देश खाएर शेष भएको मान्छे हो कि।
हजुर,
के चाहिँ छ नेपालमा, जब एउटा सिओ बनाउने क्षमता छैन, यो गर्यो र त्यो गर्यो, तानातान हानाहान। हिजो अस्ति झन्डै हामीले जस्तै श्रमदाताले संयमता नबनाइदिएको भए हानाहान परि नै हाल्थ्यो।
भनेपछि परिहाल्थ्यो होइन, त्यस्तै मान्छे तपाईँ
त्यस्तो संयमता अपनाएर चाहिँ अगाडि बढिराखेको मान्छेहरूमा यस्तो विभिन्न आक्षेपहरू त्यो नलगाए हुन्छ कि, त्यो केटाकेटी केटाकेटी जस्तो त्यो गुच्चा खेल्दा हुन्छ नि, ए त्यो मेरो गुच्चा चोरिस्, त्यो तैँले लगिस्, त्यो पाङ्रा लगिस् भन्ने जस्तो तरिकाले कुरा गरेर हुँदैन कि, सत्य तथ्य हुनु पर्यो कि,
भनेपछि अहिले र दाजु जुन चाहिँ उपमेयर र मेयरको विवाद छ नि, यो विवाद पनि होइन छिटै सुल्झेर चाहिँ जनताले होइन जति पनि भ्रम छ त्यो भ्रमलाई पनि होइन छर्लङ्ग पारिदिनु पर्यो।
यो छिटो सुल्झाउनु पर्यो। तर मेयर साहब र उपमेयर साहबको पनि त्यति ठुलो इस्यु जस्तो लाग्दैन, तर त्यो हुन्छ नि फुक्ने हुन्छ नि, फुक्ने हुन त आगो नफुकी बोल्दैन, तर फुकै धेरै हो भने हावा बढ्यो भने मर्छ नि आगो होइन। त्यो चाहिँ याद गर्नु पर्यो कि कसले के भनिरहेको छ र म कहाँ जाँदैछु, मैले के गर्दैछु भन्ने चाहिँ आफूमा थाहा हुनु पर्यो। अरूले के गर्छ भन्ने भन्दा पनि आफूले के गर्दैछु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि, त्यो कुरा चाहिँ ध्यान दिन पनि म आग्रह गर्दछु।
र दाजु अब हामी त्यो कुराहरूलाई पछाडि नै सार्यौँ, किनभने यो ठाउँमा पनि काम गरिरहनु भएको छ, डोर हाजिरको कुराहरू आउँछ कि भन्ने श्रमदाताज्यूहरूले गर्नुभएको होइन, डोर हाजिरको कुरा आउँछ कि भन्ने कुरामा हामीले
डोर हाजिरको आउँछ भने पैसा ल्याउनु न त, बाँडिदियोस् न सक्यो त। यत्रो श्रमदाता आज 1000जना श्रमदाता होला, आज एक दिनको 1000जनाको डोर हाजिर भरौँ न त, दिनु सक्छ? क्षमता छ?
त्यसैसँग कुरा गऱ्यौँ। दाजु अब हाम्रो लगभग
यदि क्षमता छ म दिन सक्छु भने चाहिँ ल्याउनु, यदि धेरै पैसा छ भने।
दिनु पर्यो होइन।
यदि पैसा छैन हामीसँग, ए बाबा हौ श्रमदाता सबैजना जुटौँ र गरौँ भनेर मेयर साहबले आह्वान गर्नुभएर मेयर साहबको अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ है भनेर यत्रोजना जुटेर आएर काम गरिरहेछ, घाम पानी नभनी। धेरै पैसा छ भने ल्याउ न, पैसाले कसलाई पुगेको छ र संसारमा? त्यस्तै हो भने
र दाजु अब हाम्रो ठ्याक्कै यो नारायण पथको ड्रेनको काम चाहिँ होइन कहिलेसम्म सकिएला त?
अब यो एक हप्तामा चाहिँ सकिन्छ भन्ने पूर्ण आशा छ।
एक हप्तामा लगभग सकिन्छ।
हजुर,
त्यसपछि अनि फेरि अरू ठाउँमा केही के अरे हुन्छ
त्यसपछि अब के के अब बर्खाको समय छ, अब बर्खाको समयलाई मध्यनजर गरेर काम गर्नुपर्छ।
मध्यनजर गर्दै।
अहिले पनि अब यहाँ नि धेरै रिस्क मोलेर कामहरू भइरहेको छ। यत्रो यत्रो श्रमदाताहरू आएर माल मेटेरियल्स त नगरपालिकाको गएको छ नि त, यत्रो यो माल मेटेरियल्स चाहिँ 1% पनि हामीले नष्ट नगरौँ है भन्ने हिसाबले जोखिमतालाई मोलेर कसरी हुन्छ सुरक्षा कसरी गर्न सकिन्छ भन्ने उपाय लगाएर अहिले काम गरिरहेका छौँ।
र अब जुन पनि जति पनि हेर्नु जतिसम्म तपाईँले काम गर्नुभयो होइन, तर यो टोलवासी स्थानीयवासीहरू जुटेको देख्दाखेरि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब
खाजा खानादेखि लिएर पानी चिसोदेखि लिएर गर्मीमा अहिले
मैले त बारम्बार भनिरहेको छु, उहाँहरूलाई अब धन्यवाद बाहेक त के नै दिन सकिन्छ र हामीले होइन। तर पनि हृदयदेखि एकदम खुलस्त यतिको चाहिँ जहाँ काम गरिँदैछ त्यतिको उपभोक्ता चाहिँ भइदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने चिसो खानेलाई चिसो, पानी खानेलाई पानी, पानीमा पनि
आइस हालेर
आइस बक्स ल्याइ ल्याइ लगाई लगाई होइन दिइराख्नु भएको छ।
दिइरहनु भएको छ,
यति धेरै सपोर्ट गर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ हृदयदेखि नै फेरि पुनः धन्यवाद दिन चाहन्छु फेरि पनि। र अब आउँदो दिनमा पनि यसरी नै साथ सपोर्ट पाइरहौँ।
उहाँ पाइरहँ।
र मैले चाहिँ के भन्ने गरेको छु भने जहाँ जहाँ काम हुँदैछ त्यहाँको उपभोक्ता चाहिँ अनिवार्य, यदि तपाईँलाई काम गर्नु लाज लाग्छ अथवा अल्छी लाग्छ भने पनि त्यहाँ छेउमा गएर उभिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने त्यहाँ कस्तो काम भइरहेको छ खुद आँखाले देखिन्छ नि त। भोलि त्यो चिया पसलमा ए फलानाले बनाएको यस्तो बनाइदियो, उस्तो बाङ्गो बनाइदियो, ट्याङ्गो बनाइदियो, यहाँ मेरो पानी जाने बाटो राख्नु पर्ने थियो। अहिले अब यहाँ बोलाउँदा समेत कुनै कुनै घरमा अब मान्छे छैन, बोलाउँदा कसरी निस्किनु होइन। तर अहिले भएको घरमा नि कुनै कुनै घरमा मान्छे नै अब आफ्नो आफ्नो पेसा पनि हुन्छ होइन, भएको घरमा नि कुनै कुनै घरमा चाहिँ निस्किनु भएको छैन होइन। तर नि समग्र हामीले चाहिँ 100मा 99 नै हामीले साथ सपोर्ट छ एकदम।
एकदमै दाजु धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
यहाँ माथि गीत गाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, त्यहाँ पनि जानुपर्ने रमाइलो गर्नुपर्ने हुन्छ।
अब रमाइलो गर्नुपर्छ।
प्रेम दाजु हामी जोडिँदै गर्छौँ। धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद हजुरलाई।